Hello everyone, good morning, सेवा एन्ड नमस्ते। Welcome or welcome back to my another vlog. So यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियो एन्ड भ्लगमा। के कस्तो हुनुहुन्छ यहाँहरू? I hope कि सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशाका साथमा म पनि एकदमै ठिक छु भन्दै आजको दिन पनि म भिडियो सुरु गर्दैछु। अनि धेरै दिन पछाडि म चाहिँ भिडियो बनाउँदैछु, किनकि अब गाउँठाउँको यस्तै छ होइन, काम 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 गर्दा गर्दै अब बिजी व्यस्त होइन्छ, फुर्सदै हुँदैन भिडियो बनाउने। सो आजको दिन चाहिँ म भिडियो सुरु गर्दैछु। अनि म चाहिँ बिहानको काम सकियोरी, साफसफाइ सबै गरिसकियोरी भिडियो चाहिँ बनाउँदैछु। खाजा मैले खाइसकेको छु होइन। अनि आज चाहिँ बिहानैदेखि फेरि अलिक हुस्सु चलिरहेछ क्या, यतातिर चाहिँ हुस्सु लागिरहेको छ। घाम चाहिँ त्यति राम्रो लागेको छैन, बर्खा लागिगयो होइन, हाम्रोतिर चाहिँ यस्तो छ। सो के कस्तो हुन्छ आजको दिन म यहाँहरूसँग पक्कै पनि सेयर गर्नेछु। यहाँहरू मेरो भिडियो हेरेर मलाई साथ दिनुहोला। मौसम भन्नुपर्दा यस्तो छ। अनि यतातिर भनेको अब बर्खा लाग्यो नि त, बर्खा भनेको हाम्रोमा यस्तै हो, कुहिरोहरू हिँड्छ, डुल्छ होइन, यस्तै हो। अब मैले यहाँ साफसफाइ गरिसकेँ, सरसफाइ, अनि खाजा खाइसकेँ मैले। अब चाहिँ म यहाँ खाना पकाउने तर्खरमा छु। सो म चाहिँ किचनतिर लाग्दैछु। किचन चाहिँ यस्तै छ, आगो मरि नै हाल्छ होइन। सो अब चाहिँ म खाना सब्जी बनाउँछु। बिहानैको काम यस्तै हो, खाना सब्जी अब चाहिँ म फर्स्टमा ग्यास पुछ्नु पऱ्यो क्या, किनभने ग्यास त एकदमै मैला भएको छ हो, देखाउनै लाज लाग्छ। सो म फर्स्टमा चाहिँ ग्यास पुछपाछ गर्छु अनि मात्रै। ल मैले चाहिँ ग्यास पनि टिलिक्कै टल्किने गरी पुछिसकेँ हो। अनि यतातिर भनेको चाहिँ खासै मैला चाहिँ त्यस्तो हुँदैन, त्यही हो, धुवाले कालो हुने, अनि त्यसपछि अलिक धुलो टाँसिने, त्यही भएर कालो देखिने हो क्या, नभए चाहिँ सफाइ नै हुन्छ। सो यतातिर फेरि डेली नै पुछपाछ गर्नु पनि भ्याइँदैन, त्यही कारणले गर्दाखेरि। सो अब चाहिँ खाना बसाउँछु म यहाँ ग्यासमै। मेरो चाहिँ खाना पाकिसकेको छ यहाँ कुकरमा। अनि अब चाहिँ तरकारी पकाउनु पऱ्यो आलुको। बत्ती छैन किचनमा, अँध्यारो छ। बाहिर पानी पर्न लागिसकेछ, अँध्यारो धुम्म, पानी पर्न लागेछ, त्यही भएर बत्ती पनि छैन हाम्रोमा। ल मेरो चाहिँ खाना सब्जी पाकिसकेर मैले चाहिँ खाना खाइसकेर धन्दा पनि गरिसकेँ। अब चाहिँ म फटाफट किचन लिप्छु, किनभने ठुलो पानी पर्न आँटेको छ हो, कालै छ मौसम। सो म चाहिँ फटाफट अब किचन लिप्छु। अनि म चाहिँ जाँदैछु फर्स्ट अफ अल माटो खन्न किचन लिप्नलाई। यस्तो छ क्या मौसम चाहिँ अन्धकार पुरै होइन, अहिले नै पानी पर्ला पर्ला जस्तो। अन्त यहाँनिर माटो खन्नु थालेको रहेछ क्या, त्यही भएर यहाँ माटो लिन आएको है। तर हाम्रोमा त चिम्टे राम्रो माटो पाउँदै पाउँदैन, यस्तै छ माटो, जस्तो छ त्यस्तैले लिप्नु पऱ्यो होइन। मैले चाहिँ माटो खनेर लाँदैछु, गोबर चाहिँ अघि नै मैले लिएको छु, यति माटोले पुगिहाल्छ। किचनको एरिया थोरै नै छ हो। सो अब चाहिँ फटाफट लिप्छु। ल म चाहिँ किचन लिप्न सुरु गर्दैछु, बाहिरबाट लिप्दै भित्र लानुपर्ने हुन्छ। साह्रै छिटो फाट्छ, अलिक बाक्लो लिप्नु पर्यो।
ल मैले चाहिँ किचन पनि सर्लक्कै लिपिसकेँ। यस्तो छ। ल मैले चाहिँ किचन लिपिसकेँ। किचन लिपिसकेर चाहिँ मैले साफसफाइ पनि गरिसकेँ। किचन लिपिसकेर हात खुट्टा सबै धोइसकेँ। अनि नानी पनि सुतेको थियो, नानी उठेर मैले खाना पनि खुवाइसकेँ नानीलाई। अब चाहिँ घाँस काट्नुपर्ने छ एक बारी, किनभने आज चाहिँ मौसम यस्तो छ कि पानी अहिले नै पर्ला जस्तो छ होइन। आकाशमा चाहिँ कालै छ क्या, तर पानी चाहिँ परिहालेको छैन। अघि अलिअलि एकछिन परे जस्तो भयो, परेन। पर्नु चाहिँ बब्बाल पानी पर्छ, तर भरे एकछिनमा पर्छ होला सायद बेलुकातिर। सो म चाहिँ एक भारी घाँस निकाल्नु पर्ने हुन्छ, किनभने कटुवा घाँस काट्नै पर्ने हुन्छ एक बारी। डाले घाँस अलिकति मात्रै झारेको होला देवारले, सो त्यतिले मात्रै पुग्दैन। भैँसी छ नि त, भैँसी उसको बच्चा बाख्राहरू पनि छ। सो त्यही भएर मैले चाहिँ एक भारी घाँस जसरी पनि निकाल्नु पर्ने हुन्छ कटुवा घाँस बारीतिरै। सो म चाहिँ घाँस काट्नु लागेँ। यस्तो छ क्या मौसम चाहिँ, पानी चाहिँ यस्तो खतरा पर्छ कि, तर थाहा छैन कतिखेर पर्छ। पर्नु चाहिँ खोजिरहेको छ, तर अहिलेसम्म चाहिँ परेको छैन, बट पर्नु चाहिँ पर्छ। सो त्यही भएर म चाहिँ फटाफट घाँस काट्न जान्छु यतै हाम्रो बारीतिर। डोको र कच्चे लिएर म चाहिँ अब घाँस काट्नु लाग्दैछु। पानी पनि पर्नै लागिसकेको छ। सो म चाहिँ यतै बारीतिर घाँस काट्ने हो। हाम्रो चाहिँ यो आलु मकै बारी हरियो छ अहिले, तर अस्ति नै साह्रै असिना पानी पर्यो, त्यस पश्चात चाहिँ साह्रै नराम्ररी आलु मकै सबै चुट्यो कि असिनाले। त्यही पनि बल्ल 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 यतिको बचेको छ हाम्रो, यतिको चाहिँ बचेको छ। अब घाम लाग्यो भने बढ्छ पनि होला, असारतिर मात्रै हो नि त आलु खन्ने। सो म चाहिँ आज यतातिर अलिक झ्याप्प घाँस रहेछ, एक भारी घाँस चाहिँ निकाल्छु म चाहिँ, फटाफट काट्छु अब। यस्तो छ हाम्रोतिर चाहिँ घाँसै घाँस क्या। अब चाहिँ बर्खा लाग्यो नि त, आफ्नै बारीतिर भित्तातिर घाँस पलाउँछ हरियो। यो सबै घाँसै घाँस छ। सो बर्खा लागेपछि त अब यसरी आफ्नै बारीतिर घाँस काट्नुपर्ने हुन्छ, घाँसको दुःख हुँदैन, काट्नु चाहिँ पर्यो। तर त्यही हो, पानी पर्यो भने चाहिँ घाँस काट्न पनि दिँदैन, त्यति हो। अनि यता चारो पनि छ, कक्लेटोको घाँस पनि छ सरीभरि सबै। म चाहिँ अब घाँस काट्नु। ल मेरो चाहिँ घाँसको भारी पुगिसकेको छ। अन्त एक भारी काटेँ मैले, यतै हुँदै यतै हुँदै काटेँ। घाँस त कति हो कति हो, अलिक छिपेको छैन, कलिलो भएर मात्रै हो। सो आमाले पनि त्यहाँ अलिअलि काट्दै हुनुहुन्छ। अब चाहिँ म लाग्ने हो घरतिर। यो चाहिँ हाम्रो अलैँची बिरुवा लगाएको थियो देवारले। यता साफ पनि हुने। यहाँनिर कक्लेटोको चारो चाहिँ कति धेरै रहेछ क्या। भोलि चाहिँ, आजसम्मलाई चाहिँ मेरो चारो छँदैछ, भोलि चाहिँ म चारो काट्छु। यतैतिर ज्यादै रहेछ। अन्त मेरो बुढाले रोप्नु भएको अस्ति बुढा र मैले रोपेको किवीको बोट एउटा चाहिँ मरिगएछ, यसको कुनै के मिलेन। पात पलाएको थियो तर मरिगएछ, यसको के मिलेन पनि थाहा भएन। बिचरा हुन्छ कि भनेर दुःख गर्नु खोज्नुहुन्छ बुढाले, तर यस्तै हुन्छ, यसको के मिलेन, मरिगयो। सो अब चाहिँ म लागेको गोठतिर घाँस थुपारेर घर जानुपर्नेछ। म चाहिँ घाँस लिएर गोठ आइसकेँ। बर्खे घाँस चाहिँ साह्रै गरौँ हुन्छ क्या, बर्खामा चाहिँ खादिन्छ, मजाले खाँद्नुपर्छ, अन्त फेरि गरौँ हुन्छ। धन्न यहाँ नजिकै छ हाम्रो गोठ र यति त ल्याउनु सकिन्छ, टाढोबाट हो भने त घाँस गरौँ हो। आमामा, घाँस पनि के हो, साह्रै खाँदैछ, निक्लिँदैन त। भैँसीले सानो घाँस खाँदैन हौ। ल छरस्टै भयो घाँस पनि। ऐ दुधेलोको घाँस बाख्राले खान्छ, कटुवा घाँस चाहिँ भैँसीलाई। यो हाम्रो भैँसी सानो छ पाडा, यता बाख्राहरू छ। अब चाहिँ घर जान्छु। म चाहिँ घर आइसकेँ साथीहरू होइन। अनि घर आइसकेर अब चाहिँ खाजासाजा के के खाने हो, अलिक भोक लागिरहेछ, खाजा खाने। अनि खाजा खाइसकेपछि चाहिँ त्यही हो दैनिकी काम, चारो तताउने, सुँगुरलाई दिने, अनि खाना सब्जी पकाउने, खाने, त्यस्तै हो। आजको दिन चाहिँ लगभग अब सकि नै सकेको छ हो। अब बेलुकाको खाना सब्जी बनाउने, खाने, यता त्यता त्यस्तै हुन्छ। मैले चाहिँ आगो बालेर पानी तताउँदैछु। मैले चाहिँ खाजा खाइसकेर, खाजा खाइवरी मैले चाहिँ खाजा खाएर अनि त्यसपछि सुँगुर चारो पनि दिइसकेँ अनि खाना पनि बसाइसकेको छु। रातिको खाना पनि मैले चाहिँ बसाइसकेको छु। मेरो चाहिँ खाना पाकिसक्यो। चाहिँ यहाँ तरकारी पकाउने हो आगोमा। तरकारी चाहिँ आज यहाँनिर सुँगुरको मासु अनि रायोको साग। सो म चाहिँ सुँगुरको मासु र रायोको साग तरकारी पकाउनु गइरहेको छु। यहाँ चाहिँ मेरो कराही तात्दैछ। अब चाहिँ सुँगुरको मासु र रायोको साग चट्ट पकाएर खाने खाना अनि सुत्ने। सुँगुरको मासु चाहिँ अलिक बलियो रहेछ हो, सुक्दै छ। अन्त यसमा साग हालेपछि त दामी हुन्छ। आगोमा मजासँगले पकाउनु पर्ने हुन्छ। मैले चाहिँ बेसार नुन लगाइसकेको छु। अब मजाले सुँगुरको मासु पाकेपछि चाहिँ साग लगाउँछु। ल, मेरो चाहिँ सब्जी पनि पाकिसक्यो। अब चाहिँ खाने हो खाना। अनि त्यसपछि ल, मेरो चाहिँ मासुमा रायोको साग लगाएको दामी भएछ। मेरो चाहिँ तरकारी पनि पाकिसक्यो, अब मेरो चाहिँ सब्जी पनि पाकिसक्यो हो। अनि अब चाहिँ खाना खाने हो। खाना खाएर मस्तसँग सुत्ने हो। ल, मेरो चाहिँ सब्जी पनि पाकिसकेको छ। मैले चाहिँ सुँगुरको मासुमा रायोको साग पनि लगाएको छु अनि मजाले गल्ने गरी पकाएको छु हो, उमालेको छु छोपेर। अनि अब चाहिँ मेरो सब्जी पनि पाकिसक्यो। अब चाहिँ खाना खाने हो अनि त्यसपछि मस्तसँगले सुत्ने हो। ल, हामीले चाहिँ खाना खाइसकेर हामी चाहिँ ओछ्यानमा आइसक्यौँ हो। अनि अब चाहिँ हामी सुत्न लागेको छौँ, छोरी र म। सो आजको दिन चाहिँ मेरो यस्तै भयो। अनि आजको लागि चाहिँ म भिडियो यति नै एन्ड गर्दैछु। सो फेरि भेटौँला हामी अर्को नयाँ भिडियोमा। त्यतिन्जेलसम्मको लागि बाई बाई। ल, हामीले चाहिँ खाना खाइसक्यौँ अनि खाना खाइसकेर हामी चाहिँ ओछ्यानमा आइसक्यौँ होइन सुत्नको लागि। सो आजको दिन चाहिँ मेरो यस्तै नै भयो। आजलाई चाहिँ म भिडियो यति नै एन्ड गर्दैछु। फेरि भेटौँला अर्को नयाँ भिडियोमा। त्यतिन्जेलसम्मको लागि चाहिँ बाई बाई।